तिनवटा रहेछ भनेर भोलि अपरेसन गरिदिन्छु भनेर शुक्रबारै गरिदिएको। अब गाह्रै हुन्छ मलाई यो हुर्काउनु चाहिँ सर। पेट नि ठुलो ठुलो थियो अनि बोक्नु चाहिँ दुःख भयो।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम अहिले ओखलढुङ्गा सामुदायिक अस्पतालमा आइपुगेका छौँ। ओखलढुङ्गा सामुदायिक अस्पतालमा 2 दिन अगाडि मोलुङ गाउँपालिका वडा नम्बर 6 निवासी हिरा तामाङले 3वटा बच्चा जन्माउनु भएको थियो। यो खबर हामीले पनि सम्प्रेषण गरेका थियौँ, ओखलढुङ्गा खबरले पनि सम्प्रेषण गरेको थियो। यो समाचार देखेपछि स्थानीय नै हुनुहुन्छ आङ पल्जङ शेर्पा, मोलुङ गाउँपालिका 6 श्रीचौरका स्थानीय, अहिले वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँ। बौद्ध धर्मावलम्बीहरूको सकदावाको अवसर पारेर चाहिँ उहाँले 10,000 रुपियाँ उहाँहरूलाई आर्थिक सहयोग ओखलढुङ्गा खबर मार्फत पठाउनु भएको छ र अहिले हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यतापट्टि हिरा तामाङ हुनुहुन्छ भने यतापट्टि उत्तर तामाङ हुनुहुन्छ, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूलाई हामी यो रकम हस्तान्तरण गर्नेछौँ सुरुमा र अनि यो 3वटा बच्चा कसरी जन्म भयो, उहाँहरूको अनुभव होइन, अब भोलिको दिनमा कसरी स्याहार सुसार गर्ने आफ्नै चिन्ता होला, यी विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा म हस्तान्तरण गर्नेछु। सकदावाको अवसरमा बौद्ध धर्मावलम्बीहरूको सकदावा पर्वको अवसरमा चाहिँ उहाँले पठाउनु भएको छ आङ पल्जङ शेर्पा सरले, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। यसरी वैदेशिक रोजगारीमा रहेर पनि आफूले खाइ नखाइ गरेर अलिकति जोगाएर राखेको रकम उहाँले यो सामाजिक क्षेत्रमा सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ ओखलढुङ्गा खबर टिम। उहाँको एकमुष्ट हामी नगद हस्तान्तरण गर्दैछौँ। यो एकमुष्ट 10,000 रुपियाँ चाहिँ हामीले नगद झिकिसकेका छौँ र मेरो हातमा छ। उहाँहरू दुवै दम्पतिलाई हामी यो रकम चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। यहाँलाई बधाई पनि छ र यो रकम आङ पल्जङ शेर्पा सरले पठाउनु भएको छ। एकमुष्ट रूपमा यो 10,000 रुपियाँ रहेको छ। यहाँलाई यो हस्तान्तरण गरेँ मैले। कस्तो लागिरहेको छ? 3वटा बच्चा जन्माउनु भएछ, कस्तो लागेको छ तपाईँलाई?
दुःखै लाग्यो, नसकेर अपरेसन गर्नु पर्यो।
हजुर हजुर। ए उताबाट कहिले आउनु भएको थियो यता?
बिहिबार।
बिहिबार आउनु भएको थियो गाउँबाट?
बिहिबार आएर।
ए त्यो अगाडि चाहिँ अनि 3वटा बच्चा छ भन्ने थाहा थियो कि थिएन तपाईँहरूलाई?
बिहिबार मात्रै थाहा भएको तिनवटा भनेर चाहिँ।
ए बिहिबार मात्रै अपरेसन गरेपछि मात्रै थाहा भयो?
होइन, त्यो भिडियो एक्सरे गर्दा पहिला नि गरेको, अनि पछि चाहिँ बिहिबार गर्दा चाहिँ तिनवटा रहेछ भनेर भोलि अपरेसन गरिदिन्छु भनेर शुक्रबारै गरिदिएको।
ए भोलि अपरेसन गरिदिन्छु भनेर शुक्रबारै गर्नुभयो है? त्यही त।
शुक्रबार 10 बजी चाहिँ कति मिनटमा गरेको भन्दा 11 त होइन होला।
हजुर हजुर। अनि विदेशबाट यो रकम पठाइदिनु भएको छ आङ पल्जङ शेर्पा सरले होइन, 10,000 रुपियाँ तपाईँहरूको यो समाचार देखेपछि कस्तो लागेको छ?
आङ शेर्पा आङ पल्जङ शेर्पाले पठाउनु भएछ, ठिकै छ, धन्यवाद भाइलाई।
आङ पल्जङ शेर्पा।
भाइ हो कि दाइ हो?
त्यही त, विदेशमा हुनुहुन्छ उहाँ। तपाईँहरूको अब स्थानीय चाहिँ स्थानीय नै हुनुहुँदो रहेछ, तर चिनजान चाहिँ रहन्छ होइन उहाँसँग?
विदेशमा। मैले त चिनेकै छैन, भर्खर आएको बिहा गरेर उता बाटो।
अनि कस्तो लाग्यो तपाईँलाई यो सहयोग रकम प्राप्त हुँदाखेरि?
दुःख सम्झेर पठाएछ, राम्रै लाग्यो।
हजुर, स्याहारमा त धेरै गाह्रो होला, ती 3वटा बच्चा छ होइन। यो अगाडि पनि बच्चा थियो तपाईँहरूको?
अगाडिको बच्चा चाहिँ त्यो पर छ एउटा छोरा।
कति कति वर्ष उमेर?
अब पुस 4 गते 7 वर्ष पुगेर 8 महिना छ।
ए त्यही त, बच्चाहरू चाहिँ यता रहेछ होइन?
अनि त्यसको बहिनी चाहिँ तिनवटा जाउँले भएछ।
ए तिनवटा जम्ल्या, त्यहाँ तिम्ल्या भनौँ न, जम्ल्या होइन?
तिमीले जाउँलेबाट नि तिमीले भएछ।
त्यही त। हजुर हजुर, त्यही त। कस्तो छ बच्चाको अवस्था, स्वास्थ्य अवस्था अहिले?
अहिले ठिकै छ,
हजुर,
स्वास्थ्य अवस्था अहिले ठिकै छ,
अहिले त्यसो भने राम्रै छ बच्चाको अवस्था।
अहिले राम्रै छ।
अब यो हुर्काउन चाहिँ तपाईँलाई अलि गाह्रै होला है? कस्तो छ घरको आर्थिक अवस्था, कस्तो छ?
अब गाह्रै हुन्छ मलाई यो हुर्काउनु चाहिँ सर।
घरमा कतिजना हुनुहुन्छ अरू सदस्यहरू?
छैन कोही, श्रीमान र म मात्रै।
ए श्रीमान र तपाईँ मात्रै हुनुहुन्छ? ए अनि श्रीमान तपाईँ उत्तर तामाङ होइन? अनि के काम गर्नुहुन्छ तपाईँले चाहिँ?
त्यस्तै हो, खेती गर्ने बस्ने।
हजुर। ए खेती किसानी नै गर्नुहुन्छ। आर्थिक अवस्था चाहिँ कस्तो छ घरको?
आर्थिक स्थिति गम्भीरै छ सर।
गम्भीर भन्नाले?
हजुर, आर्थिक अब त्यही हो, कहिले त्यस्तै हुन्छ।
गम्भीर भन्नाले ती 3जना छोरीको जन्म भयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै छ सर। अब त्यस्तै जुरेको रहेछ है। अनि त्यही हो सर। अब अन्त भगवान्ले दिएको छ भनौँ है,
अब
हजुर,
काम गर्ने कि छोरी स्याहार्ने कि भएर छ कि चिन्ता।
अरू त अब त्यस्तै हो।
तपाईँलाई चिन्ता चाहिँ भयो होइन? अब 3जना छोरीहरू जन्म भएको छ। अब छोरी पहिला त तपाईँलाई थाहा थिएन त्यसो भने, पहिला चाहिँ जन्म अब भिडियो एक्सरे गर्दा देखिएको थिएन है?
पहिला पहिला दुईवटा भन्थ्यो, अनि यहाँ आएर।
हजुर हजुर। ए जम्ल्या भन्न त्यो त्यति धेरै केयर गरिएन, जम्ल्या जस्तो देखियो होला होइन?
हजुर हजुर
अहिले अब 3वटा जन्म हुँदाखेरि 81 भयो होइन?
हजुर।
ए अनि जस्तो यहाँको उपचारहरू खर्चहरू कसरी जुटाउने भनेर योजना बनाइरहनु भएको छ?
योजना सापट त्यस्तै हो सर।
ए कति सापट लिएर आउनु भएको थियो गाउँबाट?
मैले त्यस्तै 65 जति ल्याएको थिएँ।
ए 65,000 जति सापटै खोजेर लिएर आउनुभएको है?
हजुर।
ए त्यही त। अब पुग्ला जस्तो छ त?
खोइ सम्भव छैन
कति कति बस्नुपर्छ भनेको छ?
अब खै अझ 2 दिन भयो खै अब 3 दिन भयो।
2 दिन होइन आज, बिहिबार शुक्रबार, आज त
शुक्रबार,
शुक्रबार।
4 दिनको हुने रहेछ।
शुक्रबार हो उहाँको ऊ चाहिँ, शुक्रबार भनेको जेठ 30 गते
हजुर।
30 गते।
उहाँको हो। अब कति दिन बस्नुपर्छ भनेको छ हस्पिटलले?
घाउ पाकेन भने अब छिटै हुन्छ होला सर, घाउ पाक्ने समस्या पनि हुनसक्छ भन्छ।
ए हजुर हजुर। ए घाउ पाक्ने चाहिँ समस्या हुनसक्छ भन्छ है?
हजुर।
त्यही त। ए 3वटा बच्चा जन्म भएको छ होइन यसरी। अब तपाईँलाई यो 3वटा बच्चा जन्मिन्छ भन्ने लागेको थियो त हिरा आमालाई?
लागेकै थिएन, दुईटा मात्रै छ भनेको थियो, पछिका 3टा भन्यो बिहिबारको दिनका।
3टा जन्मिँदाखेरि खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ तपाईँ? बच्चा
भगवान्ले बनाएको के दुःख मान्नु र
स्याहार्न चाहिँ दुःख हो होइन तपाईँको भनाइअनुसार?
स्याहार्नु चाहिँ दुःख, स्याहार्नु र त्यो पेट नि ठुलो ठुलो थियो अनि बोक्नु चाहिँ दुःख भयो पेटमा।
हो त्यही त हो। पेट चाहिँ अनि के काम गर्न पनि काम त गर्नै मिलेन सुत्केरी अवस्था होइन? हिँड्न सक्नुहुन्थ्यो त?
अस्तिसम्म त हिँडेको थियो, अस्तिदेखि चाहिँ हिँड्नै नआउने भएर खुट्टाहरू सुनेर आएर यताको
ए ए खुट्टा सुन्निएपछि हस्पिटल आउनुभएको थियो तपाईँ? ए त्यही त।
यतै बस्छु भनेर डेट नै आएकै थिएन।
ए त्यही त।
अनि सिस्टरहरूले अनि
बोलाउन चाहिँ कहिले बोलाउनु भएको थियो? डेट कहिले भन्नुभएको थियो?
डेट त असारको अन्तिमको थियो।
ए असारको अन्तिममा थियो है?
अनि के जति जन्मिनु दिँदैन, अपरेसनै गर्छु भने सिस्टरहरूले नि अनि गरेको,
ए त्यही त।
सक्दैन भनेर होला।
स्याहार गर्ने मान्छे त अझै अभावै हुने भयो 3जना भएपछि त होइन?
3जना 2जना त्यो नानीले त हेर्दैन, सक्दैन।
त्यही त। कति वर्ष हो बच्चाको उमेर तपाईँको जेठो छोराको?
अब 7 वर्ष हुन्छ पुस 4 गते
ए 7 वर्ष है। बाबु यता हेर त। हो 7 वर्ष।
7 पुरो भएर 8 हिँड्छ।
के हो तिम्रो नाम? के हो?
नितिन तामाङ।
नितिन तामाङ। ए ल त्यही त। ल बधाई छ तपाईँहरूलाई पनि। अब किनभने 3जना छोरीछोरी। अहिले स्वास्थ्य अवस्था कस्तो छ बच्चाहरूको?
अहिले त ठिकै छ स्वास्थ्य अवस्था।
ठिक छ है? इन्क्युबेटरमा पनि राखेर हिँड्छ है बाहिरी?
राखेको छैन सर।
हजुर, स्वास्थ्य अवस्था एकदम नर्मल छ है? त्यही त। 3वटा बच्चा जन्मिएको छ, अब त्यो पनि स्वास्थ्य अवस्था एकदम स्वस्थ बच्चाहरू जन्मेको अवस्था छ। त्यो त खुसी कुरा हो तपाईँहरूको लागि पनि र सबैको लागि भनौँ न होइन?
अहिले चाहिँ ठिकै छ सर, भोलि पर्सि के हुन्छ फेरि, भोलि पर्सिको कुरा
हो त्यही त। ल हुन्छ, बधाई छ यहाँलाई।
हुन्छ सर।
हस्,